आशा र भरोसा र विश्वासको केन्द्र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र हाम्रो जति पनि यहाँ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पानीको व्यवस्था गरिदिनु हुन हाम्रा प्रवेश भाइ लगायतका टिम साथीहरूलाई पानीको व्यवस्थाको लागि तयार अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो।
आदरणीय श्रम पिता, नेपाली जनताको आशा भरोसा र विश्वासको केन्द्र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आइसक्नु भएको छ। उहाँलाई गडगडाहट तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
विदेशीले बचाउँदैन।
हर्क साम्पाङ मर्दा भोलि कोही मनाउने नआउनु तपाईँहरू। मेरो परिवारमा भएको दुई चारजना मान्छेले पनि मलाई जङ्गल लगेर सङ्कट गर्न सक्छ, तर यो देश म आफै बनाउन सक्दिनँ। त्यसो भएको कारणले पार्टीले फुटेको समाज, जातिले फुटेको देश, धर्मले फुटेको देश, विभिन्न स्वार्थ र वर्गले फुटेको देशलाई एक सूत्रमा बाँच्नका लागि, एकता गर्नका लागि श्रम संस्कृति तपाईँहरूको चोकमा आएको छ, तपाईँहरूको बेलबारीमा आएको छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आकाश यत्रो मन लिएर श्रम संस्कृति तपाईँहरूको सामुन्नेमा आएको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी एकले अर्कालाई मुर्दाबाद भन्न छोडौँ। एउटा नेपालीले अर्को नेपालीलाई जहिले पनि जिन्दाबाद भनिरहनुपर्छ, जीवनको कामना गर्नुपर्छ, हामी सबै मिलेर एकताको कामना गर्नुपर्छ। त्यो कुरा लिएर म यहाँ आएको कुरा निवेदन गर्न चाहन्छु। सबैजनालाई हार्दिक स्वागत छ यो कार्यक्रममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब हाँसे सँगै हाँस्ने हो, रोए सँगै रुने हो। विभिन्न घरमा हामी बसे पनि एउटा ठुलो परिवारको सदस्य बन्ने हो। तयार हो? हो। तपाईँको दुःखमा रुनका लागि, तपाईँको हाँसोमा हाँस्नका लागि, तपाईँको दुःखमा तपाईँको आँसु पुछ्नका लागि एउटा अभियान आएको छ। त्यही अभियानको नाम हो श्रम संस्कृति। तपाईँहरू तयार हो? हो। म भन्ने गर्छु, म मर्दा हो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल है।